Pran Lychee Drink. Taste the fun. Pran Potato Cracker, सबको love affair.
कछुवाको हिँडाइमा खरायोको चाल, कछुवाको हिँडाइमा खरायोको चाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर कहिलेकाहीँ भइहाल्छ नि।
यो हो प्राण लिची ड्रिङ्क्स गोलमाल।
होइन, के खालको केटी हो यो? जति सोधे पनि ध्यान दिएर भन्दिनँ त। सहरमा आएर त साह्रै कप्टी पो भइछ त यो। नाक काट्छ क्या हो यसले? होइन, के चाहिँ चक्कर रहेछ त यसको? ए, जाबो नाकै काट्छ भने काटोस्। यत्रो घरको मालिक नि हुन पाउँदा जाबो नाक काटिँदा के फरक पर्छ? केही फरक पर्दैन। म पनि त ठुलो मालिक हुन पाउँछु नि। होइन, यो मोबाइलको बिस्कुन चाहिँ कसले सुकाएछ? मोबाइल खेती पो गर्न लायक क्या हो? भनेपछि मोबाइल पर्खाला फल्दो रहेछ नि त, पर्खाले मोबाइल।
होइन, भएको चाहिँ के हो कि म्याडमजी? हजुरको यो मुखारबिन्दबाट दुई वचन प्रस्फुटन गरिबक्सियोस् न, मेरो कानलाई नि पवित्र बनाइदिइबक्सियोस् न हजुर, प्लिज भनिसोस् न के भएको?
कति किचकिच गर्छस् हँ? त धेरै बकबक नगर है, मलाई एकदम इरिटेट लागिरहेछ। अस्ति सुल्टो बाटो भेटाएको थिइस्, आज उल्टो बाटो भेट्निस् नि फेरि।
ए उल्टोबाट? म त डराएँ। ल न नकुटिदिनुहोस् न हजुर। आमै हेर त, म त कामेँ, हेर काम्न पो थालेँ त म त, के भयो? आमा आमा हेर डरले कामेको।
त धेरै नाटक नगर है, कुन दिन म भागिदिन्छु अनि थाहा पाउँछिस्।
आहा भाग्छिस्? कोसँग? त्यही खड्को छोरोसँग होला होइन? ओइ सुन, बरु चाँडै गरेर भाग्न, यो महिना मर्न आँट्यो क्या, घरबाट त जोगिन्छ। भागिहाल भागिहाल।
हेत्तेरी कति किचकिच गरिरह फेरि, योसँग बस्नुभन्दा त नबस्नु नै ठिक छ।
त्यसै फोन के छ? बुझ्दैछु म यसको चालमाल। के होइन, बुढो स्योर त्यही बुढो।
पक्कै सुक्यो होला अब त। त्यो चिट्ठावालीले कतिचोटि फोन गरेर गाली गरिसक्यो होली। भगवान्ले छप्पड फारेर दिएको पनि लिन नपाइने भयो। लु खोइ यहाँको मोबाइल? ल यहाँ पनि छैन। ल कहाँ गयो त यहाँको मोबाइल? हेत्तेरिका, $1,50,000 पनि हिँड्यो, मोबाइल पनि हिँड्यो।
के साह्रो तातो हो यो, पुरै आगो जस्तो भएछ त। यस्तो प्लास्टिकको भाँडोहरू के बिस्कुन सुका जस्तो सुकाइरह्यो। मान्छेहरू पनि मूर्खै रहेछन् नि। ए, जे होस् मलाई चाहिँ राम्रै भयो। कताबाट हो फेरि यो? ए हजुर नमस्कार हजुर।
नमस्ते।
हजुरले मलाई एउटा सानो सहयोग गर्नु पर्यो हजुर।
के सहयोग गर्नु पर्यो भन्नुहोस् न।
ल्याउ न बाबु, मलाई त साह्रै आपत पर्यो। चिया पिउँ भनेर एउटा होटलमा छिरेको थिएँ, साइडमा झोला राखेको एउटाले चोरिदिएर हिँड्दैछ। झोलामा पैसा थियो, त्यो पनि लग्यो, मेरो त बिजोग भयो हजुर।
ल भइगयो भइगयो बाजे, नरुनुहोस्, मैले के गर्नु पर्यो त्यो भन्नुहोस्।
केही गर्नु पर्दैन बाबुले, यो एउटा मोबाइल बच्चा छ, यो बेचबिखन गरेर गाउँ फर्किनु पर्यो हजुर, यो किनिदिनु पर्यो हजुरले।
खै ल्याउनुहोस् त बाजे, हेरौँ।
बाजे, तपाईँको अनुहार र यो मोबाइल त म्याच गर्दैन त।
नलिने भए नलिने भन नि त, तिम्रो पनि यो गला बाँधेको अनुहारसँग मिले छैन त यो पाँचो जस्तो। गधाको घाँटीमा मखमली पछौरी बाँधेर हिँडे जस्तो अनुहार देखिरहेछ, मोबाइल सुहाएन अरे अनुहारसँग। हेर्नु त्यहाँ अनुहार, गाडीको अगाडि बस्दैमा तिम्रो गाडी हुन्छ या? हेर्दै ड्राइभर जस्तो देखिरहेछ, गाडीसँग सुहाएन नि त। यो मोबाइल मेरो।
कस्तो खालको मान्छे होला, म अनुहार हेर्दा नि कसको मोबाइल चोरेर ल्याए जस्तो।
अभागीले खाने बेला आँधीबेरी भने कस्तो दिनमा मोबाइल हरायो भने तेरिका। यस्तो बेला त नदुखे हुन्थ्यो नि, के त घर औडा भइरहेछ। 1,50,000 पाउन्डको मोबाइल कसले ल्याएको?
ओइ, के गरेको यो? सजाउन ल्याएको कि तँलाई बजाउन ल्याएको? दन्तकालीबाट आएको हन्तकाली जस्तो केही देख्नु हुँदैन, बजाइहाल्नुपर्छ है तँलाई। त्यही भएर यो नक्कली ल्याएर राखेँ। सक्कली ल्याएर राखे भए त अस्ति सबै धुजा धुजा पारिहाल्थिस् नि खाएर।
औडा मारे के बा, मेरो $1,50,000 पर्ने मोबाइल हरायो क्या। बरु नयाँ किन्न पर्यो, 20,000 जति सापट पाउनु।
20,000 सापट? 20,000 सापट त होइन, अहिले गाला फुट्ने गरी दिन्छु झापड। ल भइगयो, तँलाई मैले 20,000 सापटी नै दिएँ अरे, तैँले कहाँबाट तिर्छस्? नागोले नुहाउने के निचोर्ने के, तँबाट के पाउनु मैले? नमो नारायण।
2 करोडको चिट्ठा परे मान्छे हो म, तिम्रो 20,000 खान्छु त तिरिहाल्छु नि। यहाँ आफ्नो मोबाइल कसले चोर्दियो चोर्दियो।
2 करोड तँलाई? 2 करोडमा कतिवटा सुन्ना हुन्छ थाहा छ तँलाई?
किन थाहा नहुनु, 2 पछि सुन्नै सुन्ना हुन्छ नि।
थुक्क मरा, तँलाई त्यत्रो जजमानी गरेर बटुलेर लिएर आएको पैसाले पढाएको पानीमै मिलाइ छैन त।
पानीमा होइन के बा, माटोमा भन्नु न, कमसेकम उखान त मिलाउनु पर्यो नि। कति हेप्या हेर्नुहोस् बा, तपाईँको कसम, स्वर्गवासी आमाको कसम, ईश्वरको, ईश्वर त आफै हो क्या अरे, ल मेरै कसम, ल मैले झुट बोले भए मै ठहरे परिरहँ। 2 करोडको चिट्ठा पर्या हो के बा?
2 करोड तँलाई? 2 करोड, 2 करोड।
ए बा, बा, बा,
ए बाबु, बाबुले मलाई एउटा सानो हेल्प गर्नु पर्यो क्या।
हजुर, के हेल्प गर्नु पर्यो बाजे?
मसँग एउटा मोबाइल छ, यो किनिदिनु पर्यो।
ए ल आउनुहोस्,
ल बाबु, यसको मोलतोल गरिहालौँ त, अहिले मान्छे आउँछन् क्या, छिटो गर।
त्यो मोबाइल तपाईँसँग राख्नुहोस् न, बरु यो लिनुहोस् त।
यो मोबाइल किनिदिया मलाई?
यो पक्नु न, पक्नु न।
होइन, यत्रो यत्रो मोबाइल कहाँबाट आयो बाबु तिमीसँग?
ल बाजे, यो सबै मोबाइल यहाँ हाल्नुहोस् त। ल अब तपाईँको मोबाइल निकाल्नुहोस्।
अब मेरो मोबाइल त छैन त अहिले, कहिले कहाँ गयो? खै?
यहाँ छ तपाईँले ज्याप हानेर ल्याएको मोबाइल। यस्तो मान्छेको यस्तो मोबाइल हुन्छ?
ओहो, यो त साह्रै चम्बो पो रहेछ त। यसलाई नै गुरु मान्नुपर्छ क्या हो? ए गुरु, गुरु।
होइन ईश्वरजी, यो के गर्नुभएको टेबलमाथि फ्यान राखेर?
बालाई हावा दिएको नि, बालाई उठाउनु परेन, बाले नै हावा खायो भने के गर्ने नि?
अनि अलि यता ल्याएर राख्नुपर्छ नि त, टेबलमाथि राख्ने हो त।
अनि तार पुग्न परेन भने हेत्तेरी।
ए खै यो घरमा के के भएको हो आजभोलि? बाउ छोरा त पालै पालो ढल्न थाले त। कतै बर्ड फ्लू सर्ड फ्लू त लागेको छैन नि?
लाग्छ बर्ड फ्लू, कुखुरा र बर्ड फ्लू लाग्नुलाई। भूत लाग्यो होला नि, भूत भूत भन्दा नि भूतनी सुत्नी लाग्यो होला।
लाग्छ आजकलको जमानामा भूत, कहाँबाट आउँछ भूत सुत?
उहिले उहिले भए रथ चढेर हिँडेर आउँथ्यो होला नि, अहिले त प्लेन चढेर आउँछ होला नि। उफ, फेरि बत्ती पनि गयो। यो बत्तीलाई पनि भूत लागे जस्तो छ।
ए साइली, जाऊ जाऊ, हम्किने कुरो लिएर आऊ।
आफै जाऊ न लिन तिमी। तिम्रो आफ्नै अङ्कल होइन, प्यारो आत्मीय अङ्कल। जाऊ न गर सेवा, अनि पो पाउँछौ त मेवा।
अङ्कल होइन शैली, खडानन्द, खडो भन न, नमो नारायण।
जो चाहिँ खडा हुन सकेको छैन उसको नाम चाहिँ खडानन्द अरे। ईश्वर दा, ईश्वरजी, उहाँ किन ढल्नु भएको भन्नु न।
भन्न मिल्दैन, तिमीलाई त थाहा छँदैछ नि।
ओइ हिँडै जाउँ, बुढो अहिले एकछिनमा आफै उठ्छ।
पक्न ईश्वर एक्लै हुन्छ।
ए हिँड्न, कति रुँगेर बस्नु, अहिले आफै उठ्छ। चुलारे।
ल अब उहाँलाई उठाउन के के गर्नुपर्ने हो, म पनि केही उपाय लगाउँछु।
बा, ए बा, उठ्नु न भने। कस्तो सासै जाने गरेर थुन्या भने यो।
चुप लाग्न, म अघि नै उठिसकेको थिएँ। तैँले यो 2 करोड, हे तेरिका, यो 2 करोड भन्यो कि त्यसै टाउको फुलेर आउँछ, रिङ्गटा चलेर आउँछ। यो कुरा कसैलाई त भनेको छैनस् नि?
एक्सक्युज मी, यता सुन्नुहोस् त।
भन्नुहोस् त।
ध्वज विक्रम थापाको घर कहाँ पर्छ होला?
यही हो।
ए, अनि उहाँलाई भेट्न सकिन्छ त?
किन नसक्नु, सकिहालिन्छ नि,
त्यसो भए एकचोटि उहाँलाई बोलाइदिनु न त।
बोलाउनै पर्दैन, यहीँ अगाडि छ।
अगाडि नै छ? कहाँ हुनुहुन्छ?
ए यहाँ छ, सिँगै ध्वज विक्रम अगाडि उभिया देख्दा देख्दै पनि कहाँ छ?
ए, तपाईँ नै हो ध्वज विक्रम थापा? नमस्कार सर।
हो हो, मै हो। केही काम थियो कि?
अनि हजुरले फिल्म बनाउँदै हुनुहुन्छ अरे हो?
हो, म युरोपतिरै बस्छु धेरै जस्तो, उता पनि दुई चारवटा फिल्म बनाएँ, आफ्नो नेपालमा पनि आएर एक दुईवटा फिल्म बनाउँ कि भनेर आँटेको छु।
मलाई पनि फिल्म खेल्ने साह्रै रहर छ, मलाई पनि एक चान्स दिस्यो न है।
रहर मात्रै भएर हुँदैन नानी, एक्टिङ पनि गर्न जान्नुपर्छ।
मलाई आउँछ, मैले अभिनय सिकेको पनि छु।
ल ठिक छ, हाम्रो लोकेसन बाहिर पनि हुनसक्छ, लोकेसन हेर्न जाने बेला तिमी पनि जानुपर्ने हुनसक्छ र कथाले माया अनुसार अलिकति ग्ल्यामर पनि दिन सक्नुपर्छ। तिमी यो सब कुराहरू दिन सक्छौ?
किन नसक्नु हजुर, म त कथाले मागे भन्दा बढी नै दिन सक्छु।
ल ठिक छ।
ल जग्गा यही हो, 4 आना 6 आना 8 आना जति चाहे पनि जहाँको चाहे पनि टुक्रा लिन मिल्छ। अनि जग्गा चाहिँ कसलाई चाहियो?
जग्गा चाहिँ नि यो भाइलाई चाहियो हो। अब फिल्ड हामीले हेरिहाल्यौँ, अब लाल पूर्जा र नक्साको फोटोकपी ल्याउनुहोस्। त्यसपछि हामी अब यो जग्गा चाहिँ नि रेकर्ड हो कि गुठीको हो के हो त्यो हेरेर आउँछौँ। त्यसपछि मिल्यो भने बैनाबट्टा गरे नि गरौँला, नभए पासै एकैचोटि गरौँला।
त्यो त भइहाल्छ नि, लाल पूर्जा ब्लु प्रिन्ट टेस्ट त म मिलाइहाल्छु नि। यो जग्गा केही किचकिचो छैन, सब क्लियर कट छ। अनि तपाईँलाई जग्गा चाहिँ कति चाहिने हो नि?
मैले चाहिँ नि 6 आना लिन खोजेको हो दाइ।
ए ल ल हुन्छ, म यहाँ किता काट गरेर ठ्याक्क 6 आनाको पिस मिलाइदिउँला।
कति चलेको छ दाइ आनाको यहाँ?
यहाँ 22 लाख आना चलेको छ।
22?
ए भाइ के खसी पर्छ जस्तो पर्छ, यस्तो राम्रो जग्गा, दुईतिर बाटो छ, ढल पानीको सुविधा भएको जग्गा तिमी 22 लाखभन्दा तर्सिने?
त्यत्रो चलेको छ?
त्यो त तिमीलाई कम भने, अस्ति मात्रै 25 लाख आनामा किनेर ऊ घर बनाउन भनेर रडै झारिसक्यो।
मैले आनाको 4-5 मा पाए पो किन्न खोजेको हो त।
4-5 लाख रुपियाँ आनाको जग्गा खोज्न काठमाडौँ आउने हो त सिन्धुपाल्चोकको मुसुरेमा जानुपर्छ।
त्यही त भने, त्योभन्दा पनि कममा चाहिने हो भने मुसुरेभन्दा माथि थाक्लेको डाँडामा चाहिँ नि 50,000देखि आनामा चल्या छ। ल त्यहाँ गएर ले हुन्छ भाइ।
मेरो भुइँचालोले घर भत्काइदियो, बाढीले खेत सबै बगाइदियो, बालबच्चा सानसाना छन्, के गर्ने हजुर? खान नपाएको 4-5 दिन भइसक्यो, यसो केही सहयोग गरौँ न हजुर।
तिमी
पार्ट टाइम हजुर, बिहानको र बेलुकाको ड्युटी चाहिँ यसमा छ मेरो।
ए अनि त्यसो भए बाबुको यो पसल पनि यसो गरेर त होला नि।
हो बा, त्यही त 4-5 लाख लिएर यहाँ जग्गा त कहाँ पाउँछ र भाइ?
ओहो, हजुर त ए हजुर मलाई भगवान्को नाममा दिनु न हजुर भन्ने होइन हजुर?
ए हो हो,
अनि यहाँ पनि उहाँहरूसँग त्यही त होला नि।
होइन उहाँले जग्गा चाहियो अरे, अनि यो यसो जग्गा देखाइदिन आएको।
ए भनेपछि हजुर जग्गा दलाली पनि गर्न भ्याउनुहुन्छ?
किन नगर्नु, यो त झन् मेरो पुरानो काम हो।
अरे तपाईँसँग त नसकिने रहेछ, तपाईँले खप्परमा चाहिँ लिएरै आएको होला।
1 2 3। ऐ चुकुल त राम्रोसँग लागेको छस् नि?
लाछु भने बा, हेर्नु न, चुकुल पनि लाछु, आग्लो पनि हालेको छु, लगाएको छु त।
गरेछ।
अनि छ नि बा, यो 5-10 5-10को चान्चुन लिएर मोबाइल किन्न जानु र भने।
यो चाहिँ पैसा होइन भने उहाँ हेर, उहाँ बोरामा खुद्रा पैसा टन्न ठिक्क पारेको छु। यो पनि त्यहीँ हालिदिन्छु अनि बोरै लिएर गएर मोबाइल किनेर लिएर आउनु।
अब 15-20 हजार पैसो लिएर जानलाई ट्रक नै लिएर जानु पर्ने भयो।
ल्याउँछस् ट्रक, खुरुक्क बोकेर लिएर जा। 15,000 लिएर जानलाई 15,000को ट्रक भाडा गरेर लिएर आउन सकिन्छ?
आ त्यसो भए सक्दिनँ, तपाईँ आफै जानुहोस्।
ओइ केटा, खुरुक्क न बोरा लिएर जा। मेरो 2 करोड गुम्यो भने त म त छोड्दिनँ नि। प्रत्येक छाक भातबाट तेरो 2 करोड कटाएरै छोड्छु म।
हेर न कस्तो रहेछन् भने ब्ल्याकमेल गर्छन्।
ओ दाई, कहाँ बोरा भित्र लिएर आउनु भएको? यहाँ लिएर आउनु मिल्दैन, बाहिर लानुस्।
भित्र राख्न मिल्दैन अरे, बाहिर पनि त राख्न मिल्दैन नि। म मोबाइल किन्न आएको, किनौँ कि जाउँ?
ए पख्नुहोस् पख्नुहोस्, कहाँ बाहिर जान लाउनु भएको? भित्र राखे पनि हुन्छ, आउनुहोस् यतै आउनुहोस्।
ल बहिनी, यो राम्रोसँग हेर्ने नि, हराउला फेरि। ल साउजी, राम्रो मोबाइल देखाउनुहोस् त।
ए पख्नुहोस् पख्नुहोस्, ल राम्रो राम्रो मोबाइल छ, पख्नुहोस् है।
अनि यसको कति हो साउजी?
यसको 12,500 पर्छ।
ए अनि यसको नि?
यो 21,000को हजुरलाई मिलाएर।
अलि मिलाउनु न साउजी, अलि महँगो भयो नि त।
कहाँ महँगो हो नि, अरूलाई हामीले 25,000मा बेचेको सेट तपाईँलाई मिलाएर 21,000 भनेको।
अझ मिलाउनु न साउजी।
तपाईँले लाने नै हो भने 20,500 गरिदिन्छु, लास्ट दाम। ल
20,500 पनि नभन्नु न साउजी, अझै मिलाउनुहोस् न।
त्योभन्दा मिलाउन सकिन्न, हेर्नुहोस् लाने भए लैजानुहोस्, नलाने भए ठिकै छ।
त्यसो भए पख्नुहोस् है त। ल हुन्छ नि त, 20 गरौँ न त।
अब तपाईँसँग पैसा पुग्दैन भने हामीसँग सस्तो सस्तो सेट पनि छ, अरू सेट सस्तो सस्तो लिएर जानु न त।
नाइ, म त त्यही लिएर जान्छु, त्यही मन परेको छ मलाई त। साउजी 20 गरिदिनुहोस् क्या, लास्ट 20मै दिनु न के है, बरु प्याक गरिदिनु।
हस् हजुर, ल लिनुहोस्।
धन्यवाद। ए बहिनी, त्यो बोरा यता ल्याउ त। भइगयो, आफै ल्याउँछु। ए यो 1000 रुपियाँ लिनुहोस्,
1000, बाँकीको 19,000 खै त?
दिइहाल्छु नि साउजी। यो बोरा लिनुहोस्।
यो बोरा चाहिँ किन मलाई?
अब बाँकीको 19,000 चाहिँ यही बोरामा छ के साउजी, एक एकको डबल छ, राम्रोसँग गर्नुहोस् है।
के रे, के भन्छ यो मान्छे? कहिले गनेर सक्नु, लिएर जानुहोस्।
है तेरिका साउजी राख्नुहोस् न, यहाँ 3जना स्टाफ छ, अर्को 2-3 जना स्टाफ पनि बोलाएर भटाभट गर्न थाल्यो भइगयो नि, 10 मिनटको कुरो त हो।
ए वाइगात कुरा, यो लिइहाल्नुहोस्, आफै जानुहोस्, साट्नुहोस्, अनि 20,000 हजार हजार लिएर आउनुहोस्, अनि यो मोबाइल लिएर जानुहोस्, यो पैसा लिएर जानुहोस्।
ओइ कहाँ पुग्या?
मोबाइलको सोरुममा पुग्यो बा। बा यो बोरा बोकेर म मोबाइल पसलमा जान्न है, बेजतै हुन्छ। म त जान्न बा, आफै जानु।
हेर न यसको ताल, एक पैसाको आम्दानी छैन, आम्दानी हुने ठाउँमा पनि गएर काम गर्नुपर्छ भनेपछि बटारिएर हिँड्छ। लक्ष्मीले सराप्या, सरस्वतीले थिच्या भने यस्तै हो। काम बिनाको खाना मात्रै जानेछ, अब आफै बोकेर लानु परेन। फेरि यहाँ कहाँ सकिन्छ होला र?
तेरिका कति गरौँ रहेछ नि, लठुवाले काम जति मलाई नै भिडाएर हिँड्छ।
यहाँ छ तपाईँले झ्याप हानेर ल्याएको मोबाइल। तपाईँको अनुहार र यो मोबाइलको म्याचै गर्दैन।
बाजे, तपाईँको अनुहार र यो मोबाइलको।
ओइ, कहाँ पुगेको?
मोबाइलको सोरुममा पुगेको थिएँ बा। बा, म यो झोला बोक।
ए हे भाइ, 4-5 लाखमा जग्गा खोज्न राजधानी आउने हो त? के अरे?
ल लिनुहोस्।
सरी, फेरि एकचोटि है।
नलिने नलिने भए नलिने भन नि त। तिमीलाई पनि त यो गलामा गला।
त्यही त भने, त्योभन्दा नि कममा पाइने हो नि, मुसुरे भन्दा माथि डाँडोमा।
यो हो प्राण लिची ड्रिङ्क्स गोलमाल।